ओम सन्नो देवीरभिष्टय आपो भवन्तु प्रीतै संयोरभिश्रवन्तु नः। शुभ प्रभात। सदा जस्तै आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल भदौको 21 गते शनिबार, तदनुसार 2019 सेप्टेम्बरको 7 तारिक भाद्र शुक्ल पक्ष नवमी तिथि रात्रिको 1:03 उपरान्त दशमी तिथि, ज्येष्ठा नक्षत्र बिहानको 10:08 उपरान्त मूल नक्षत्र, प्रीतियोग रात्रिको 10:18 उपरान्त आयुष्मान योग, बालवकरण आनन्दादि योगमा मुसल योग। आज चन्द्रमा वृश्चिक राशिमा बिहानको 10:08 रहनुहुनेछ, उपरान्त धनु राशिमा जानुहुनेछ। आजको चन्द्रमा बिहान उत्तरमा र दिउँसोबाट पूर्वमा जानुहुने भएकोले यहाँको महत्त्वपूर्ण काम यात्रा छ भने उत्तर र पूर्व फर्केर गर्न सक्नुहुने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर र पूर्वको सिरिज हुनेछ भने अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, तपाईँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज अष्टम स्थान र भाग्य स्थान दुवै चन्द्रमा हुनुहुन्छ। बिहानको समय अलिक खराब देखिन्छ, स्वास्थ्यलाई विचार गर्नुहोला। आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। शारीरिक रूपमा पनि तपाईँलाई अलिक कमजोरी बनाउन सक्छ, त्यसैले विचार गर्नुहोला बिहानको समय भने। दिउँसोको समय तपाईँको लागि भाग्योदयकारक दिन रहनेछ, यात्राको योग बन्नेछ, तपाईँलाई महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। दाजुभाइसँगको सम्बन्धमा पनि तपाईँले सुमधुरता भेट्नुहुनेछ र विशेष गरी भाग्योदयको फल दिउँसोबाट प्राप्त गर्नुहुनेछ। वृष राशि। वृष राशिका लागि बिहान सप्तम र दिउँसो अष्टम भावको चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमा शुभ चन्द्रमा भएकाले तपाईँलाई प्रेम प्रसङ्ग, यात्राको महत्त्वपूर्ण क्षणहरू, त्यस्तै तपाईँलाई व्यावसायिक दृष्टिकोणले पनि सफल समय, दाम्पत्य सुखमा सफल समय, प्रेम प्रसङ्गमा सफल समय रहनेछ भने दिउँसोबाट चन्द्रमाले अचानक स्वास्थ्य बिगार्ने अनि मानसिक चिन्ता पार्ने, आर्थिक लेनदेनमा विवाद गराउने र कुनै पनि किसिमको आर्थिक लेनदेन नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। चोटपटकको सम्भावना पनि रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि बिहान शत्रु स्थान र दिउँसो सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान शत्रु बढ्नेछन्, प्रतिस्पर्धीहरू बढ्नेछन्, आर्थिक कारोबारमा कमजोरी महसुस गराउनेछ, स्वास्थ्यलाई पनि विचार गर्नुपर्नेछ भने दिउँसोको समय तपाईँलाई व्यापार व्यवसायमा वृद्धि हुनेछ, प्रेम प्रसङ्गमा सफलता मिल्नेछ, दाम्पत्य सुख राम्रो देखिन्छ, व्यापार व्यवसायमा पनि उन्नति प्रगति हुनेछ, यात्राको सम्भावना पनि देखिन्छ। दिउँसोको समय तपाईँलाई अत्यन्त उत्तम देखिन्छ। मिथुन राशिका लागि भने कर्कट राशिका लागि आजको दिन बिहान बुद्धिस्थान र दिउँसो शत्रुस्थानको चन्द्रमा, बिहानको चन्द्रमा शुभ अनुकूल हुने भएकाले भौतिक क्षमताको प्रखरता देखिन्छ, सन्तान सुख देखिन्छ, पढाइ लेखाइमा रुचि बढ्छ भने दिउँसोको समय शत्रु बढ्ने, विवाद बढ्ने, हानि बढ्ने अनि तपाईँलाई अलिकता स्वास्थ्यमा पनि सङ्कट देखा पर्ने भएकोले दिउँसोको समय संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि बिहान सुखस्थान र दिउँसो बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। आज शुभ चन्द्रमाको प्रभावले मानसिक सुख बढ्नेछ, पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछन्, परिवारलाई समय दिन सफल हुनुहोला, सन्तानलाई समय दिन सक्नुहुनेछ, प्रेम प्रसङ्गमा सफलता मिल्नेछ, महत्त्वाकांक्षी दिन रहनेछ। कन्या राशिलाई आज निकै राम्रो दिन रहनेछ। कन्या राशिका लागि पनि आज पराक्रम र सुख स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ, सुख बढ्नेछ, सानो यात्राको योग पनि बन्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ भने दिउँसोको चन्द्रमा तपाईँलाई पारिवारिक जमघटमा रमाउने अवसरहरू प्राप्त हुने अनि जोस एकदम जाँगर बढ्ने, मित्रहरूले सहयोग गर्ने र तपाईँलाई नयाँ जग्गा जमिन अनि घर साधन सुख जोड्ने तर्खर पनि तपाईँको लागि निकै राम्रो देखिन्छ। तुला राशि। तुला राशिका लागि बिहान धनस्थान र दिउँसो पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। बाढी स्थान र धनस्थानको चन्द्रमाले बिहानै धनार्जन गर्न सक्ने क्षमता तपाईँसँग वृद्धि हुनेछ भने दिउँसो तपाईँको पराक्रम बढ्नेछ, आँटेका काममा सहजता प्राप्त गराउनेछ। भोलिको प्रभावले गर्दा तपाईँले महत्त्वपूर्ण कामहरूमा सफलता पाउनुहुनेछ। आज पराक्रमी दिन रहनेछ, अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज शिरको र तपाईँलाई धनस्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई शारीरिक परिश्रम निकै राम्रो देखिन्छ, परिश्रमको उचित मूल्याङ्कन पनि हुनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। सभा समारोह तपाईँको लागि निमन्त्रणा हुन सक्छ, तपाईँलाई सभा समारोहमा जाने योग पनि बन्ने देखिन्छ भने दिउँसोको चन्द्रमा धनार्जनयुक्त देखिन्छ, धनको क्षेत्रहरू बढ्नेछन्, बोलीको प्रभाव उच्च रहनेछ। तपाईँको बोलीमा आज चन्द्रमा बस्नुहुन्छ, त्यसैले बोलीको प्रभाव निकै राम्रो रहनेछ। धनुराशि। धनुराशिका लागि बिहान खर्च दिउँसो शिरको चन्द्रमा हुनुहुन्छ। बिहानै खर्च बढ्नेछ, विवाद बढ्नेछ, हानि बढ्नेछ, स्वास्थ्यको समस्या पनि तपाईँलाई सङ्कट देखिन्छ, अलि विचार गर्नुहोला। मानसिक रूपमा पनि विचित्रता देखिन्छ। दिउँसोबाट चन्द्रमा शुभ हुने भएकाले शारीरिक स्फूर्ति, मानसिक रूपमा क्षमतावान हुनुहुनेछ। आज तपाईँलाई हरेक कुरामा रुचि पनि बढ्नेछ।
आज अरूको आशीर्वाद पनि तपाईँलाई लाग्नेछ। आज निकै राम्रो दिन रहनेछ शारीरिक रूपमा र मानसिक रूपमा दिउँसोको समय। मकर राशि। मकर राशिका लागि बिहान लाभ र दिउँसो खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै लाभका क्षेत्रहरू बढ्नेछन्, शुभ समाचारहरू सुन्न पाउनुहोला। वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। आज निकै राम्रो छ बिहानको समय पनि। दिउँसोबाट तपाईँको चन्द्रमा कमजोर भएर जाने भएकोले खर्च बढ्नेछ, विवाद बढ्नेछ, स्वास्थ्य सङ्कट पनि देखिन्छ। अलि विचार गरेर अगाडि बढ्नुहोला। कुनै पनि किसिमको विवादमा नफस्नु तपाईँलाई उचित हुने देखिन्छ। गलत विचार बढ्नेछ। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। धनमालको सुरक्षा गर्दै अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिका लागि बिहान कर्म, दिउँसो लाभ स्थानको चन्द्रमा आज कर्मठ दिन रहनेछ। गरेका काममा तपाईँलाई उचित मूल्याङ्कन हुनेछ। राज्य पक्षको काममा सफलता मिल्नेछ। उच्च पदस्थ व्यक्तिहरूले तपाईँलाई साथ दिनेछन्। लाभका चन्द्रमा दिउँसोबाट हुने भएकाले आम्दानीका क्षेत्रहरू बढ्नेछन्। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। निकै शुभ चन्द्रमा हुनुहुन्छ। मीन राशि। मीन राशिका लागि आज बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्योदयको दिन रहनेछ। गरेका काममा सफलता मिल्नेछ। धार्मिक क्षेत्रमा र सामाजिक क्षेत्रमा तपाईँको रुचि वर्चस्व बढ्नेछ अनि तपाईँलाई भाग्योदयको फल प्राप्त हुनेछ। दाजुभाइसँगको सम्बन्ध सुमधुर हुनेछ भने पराक्रमी समय रहनेछ भने दिउँसोको चन्द्रमा तपाईँको कर्म स्थानमा जाने भएकाले कर्मको फल प्राप्त गर्नुहुनेछ। कडा परिश्रम गर्नुपर्ने पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। उच्च स्थान प्राप्त गर्नुहुनेछ। राजनैतिक क्षमता पनि वृद्धि हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व उच्च रहनेछ र मान सम्मानको योग पनि भन्ने देखिन्छ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।